यहाँदेखि यहाँसम्म यतातिर सबै यो पार्टभरि लाग्यो।
ए तल्लो पार्ट, यो लोवर पार्टमा लागेको 8वटा लागेको।
हजुर, लोवर। हजुर।
के छ तिमीसँग? के उहरू छ, डकुमेन्टहरू छ?
हजुर,
देखाउ त।
सबै डकुमेन्ट्सहरू यहाँ छ।
ए हो रहेछ, 1 2 3 4 5 6 7, यतापट्टि लागेको?
हजुर।
ए यतापट्टि 8वटा। त्यो एडमिसन गरेको त्यो डेट देखाउ त मलाई, अरू पर्दैन, अरू त म डक्टर होइन,
हजुर। हजुर, डक्टर होइन, त्यतै छ।
डेट मात्रै चाहिएको मलाई।
हजुर, सबै यति छ। डिस्चार्ज एडमिसन त्यही।
ए 23 गते हो।
हजुर।
ए कहाँ बानेश्वरमा लगाएको?
हजुर, पार्लियामेन्ट होइन दिदी।
ल कान्छा,
हजुर, कति हुन्छ त्यो 3 दिन त्यत्रो।
अब यहाँ बहिनी पनि रहेछ सानी, यसलाई पनि अब यसो कपडा लाउनु रहर लाग्ला बहिनीलाई पनि है।
हजुर, एकदमै दसैँमा गाह्रो भयो क्या अब हस्पिटलले।
ल ल यहाँ 50,000 छ कान्छा है, ल यति लिनु अहिलेलाई, अरूलाई पनि मैले अपिल गरिदिन्छु होइन।
हजुर। हजुर। हजुर,
अनि है त भाइ, अब फेरि पनि अर्को ठाउँमा जानुपर्ने हुन्छ, फेरि पनि आउला है।
हुन्छ। हजुर दिदी, धेरै धेरै धन्यवाद।
ल है, ल जाने हो। ल नमस्ते। ए तपाईँलाई गोली लागेको?
हजुर।
छातीमा नि उ भएर रहेछ है, घाउ भएर रहेछ। ए कतिवटा लागेको गोली?
एउटा यताबाट पछाडि निक्लिहाल्यो।
पछाडि निस्केको? रिपोर्ट छ हजुरसँग? देखाउनु त।
देखाउनु।
डेट अब यो 82 साल 26 गतेको डेट रहेछ। यो अरू अरू दिन इन्भेस्टिगेसन गर्नुभयो होला। 24 गतेको छ यहाँ?
25 गतेको दिन।
25 गतेको, ए 25 गतेको भयो नि हुन्छ ल, 25।
अपरेसन गरेको दिनको हो।
ए ल, यो अपरेसन गरेरको दिनको रहेछ। कति छ? 50 होइन, अघिको त्यो 50। ल यहाँ 50,000 छ तपाईँलाई है। अनि यो चाहिँ तपाईँको अब के के उपचार गर्ने हो, अनि अझै कति बाँकी छ ट्रिटमेन्टहरू गर्न, त्यो गर्नु होला। हामी छौँ तपाईँको साथमा, केही पऱ्यो भने फेरि पनि कल गर्नु होला है। यो चाहिँ तपाईँलाई सहयोग है। ल है त, हस् ल, हामी जान्छौँ ल है बहिनी है त, राम्रोसँग केयर गरिदिनु होला है। है ल।
हस्पिटलमा चाहिँ गभर्मेन्टले फ्री गर्यो, अनि डिस्चार्ज भए पछाडि चाहिँ फेरि अनि पर्सनल आफ्नै पैसाले जाने गर्नुपर्ने भयो क्या।
अनि खोइ त तिम्रो रिपोर्ट खोइ त?
उहीँ सर, तपाईँलाई त मैले त्यतिखेर पर्दैन भनेको थिएँ नि त।
अब यो रिपोर्ट चाहिँ अब हेर्नै पर्ने भयो कि त्यहाँ फ्रड गर।
ए होइन, तपाईँ हेर्नु न, म मेरो साथीले पनि गर्नुभएछ नि त त्यो अनिल नेउपाने भन्नेलाई।
हो
यो मेरो त अझ यो त यो कस्तो हो होइन, यो चाहिँ
यो होइन, मलाई यो ल्याउ त डेट हेर्नु लाग्यो मैले। कहाँ छ डेट?
हो त्यही हो।
कहाँ छ त? 23 लेखेको छ यता। ए अरे, ए 23 रहेछ 5को। ल ठिक छ, परेन परेन, मैले डेट मात्रै हेर्नु लागेको कान्छा, त्यो मलाई पुरै चाहिँदैन म।
अपरेसन उही नै छ कि मेरो चाहिँ खास गरी म तपाईँलाई होइन किन रिक्वेस्ट गर्छु भयो नि।
ल 30 वर्ष लाग्यो। ल यहाँ चाहिँ 50,000 छ होइन भाइलाई चाहिँ।
हजुर,
अब यो चाहिँ तपाईँको कोही रहेनछ, फेरि हेर्ने मान्छे पनि कोही रहेनछ, यत्रो गोली लाएर एक्लै बसिरहनु भएको छ। अनि हाम्रो ह्यान्डसम आलेलाई चाहिँ है।
धेरै धेरै धन्यवाद दिदी, तपाईँले जे गर्नु भएको छ होइन, जति नै पीडितहरूलाई यसरी राम्रै गर्दै जानु भविष्यमा। म चाहिँ के आशा गर्छु भने होइन, कुनै अपर्च्युनिटी पायो भने तपाईँले चाहिँ होइन देशलाई चेन्ज गर्नलाई एउटा सेक्टरमा गएर चाहिँ होइन, एउटा सेक्टरमा अपर्च्युनिटी पायो भने होइन, एउटा गभर्मेन्ट पोजिसनमा गएर चाहिँ दिदीले के गर्नु सक्यो भने गर्नु सकिन्छ, त्यो हामीलाई विश्वास छ होइन।
हजुर यही ठिक छ त मलाई। अनि म अर्को सेक्टरमा गयो भने तिमीहरूलाई सहयोग गर्न पाउँदिनँ नि त।
त्यसको लागि
ल ल है त भाइ, आले ल अरू ठाउँमा जानुपर्छ है त। ल ह्याप्पी दसैँ ल है त।
हस् हजुर।
ल दसैँ अब फेरि भेट हुँदैन है त। नमस्ते। अस्तिको घाइतेहरू तिमी पनि जेन्जी आन्दोलनमा गएको?
गएको होइन, साथीहरूसँग गएको थियो, जाने थियो, अनि लट्ठीले हानेको, लडेको, अनि त्यस्तो भएको नभनेको, घर बाँचे होइन हड्डी।
अनि भाँचेको? घरमा नभनेको?
मलाई नभनेको, म हजुरआमा हो, उसको बाउ आमा कोही छैन, मैले पालेको,
ए अलि यता नजिक आउनु त।
मैले मसँगै बसेको कि बच्चा।
अनि उपचारहरू के आज अपरेसन गर्नुपर्छ?
आज अपरेसन गर्नु भनेको त अर्को के अरे 4 बजे।
कति बजे? 4 बजे। पैसा छ कि छैन? छैन।
छैन,
ले त अब यसलाई कति कति लाग्छ भने डाक्टरले?
अब 50सम्म पुग्छ भन्नु।
50 छुन्छ भनेको छ। मैले 80 दिँदा हुन्छ? ए के तिम्रो नाम भन्छ कान्छा?
जय।
जय। जय के?
जय लामा।
लामा।
जय लामा। ए यो आज अपरेसन गर्नुपर्छ भनेको छ।
हजुर, अहिले 4 सबै
दुखिरहेको तिमीलाई अहिले?
दुखिन त धेरै दुखेको छैन।
कागजपत्र चाहिँ हिजो भइसक्यो।
ए अनि लड्या चाहिँ कहाँ तिमी?
कलम।
कलम।
कलङ्की भिडमा लडेको? ए लट्ठीले कसले, प्रहरीले हाने?
लट्ठीले हान्यो, अनि त्यहाँ अनि दुई तिनवटा भर्याङ थियो, त्यहीँबाट लड्यो।
लामा। ल यहाँ कति छ?
80।
ल यहाँ 80,000 छ है। आज अपरेसन गर्नलाई तिमीलाई है 50,000 लाग्छ भने डाक्टरले।
हजुर हजुर, 50,000 छैन सब म भनेको
अनि फ्रीमा हुन पर्ने बिचरा, फेरि उसको अब त्यो जेन्जीकोलाई मात्रै दिन्छ कि अहिले त बिचरा।
हजुर।
त्यस्तो फर्स्टमा त्यस्तो नभनेर रे के, फर्स्टमा भनेको थिएन नि त हामीले।
ए नभने भएर तिमीले लुकाएर राखेको घरमा?
ए मलाई चाहिँ नभनेको 6 दिनपछि म थाहा पाएको मैले पनि। मैले कराउँछ अरे भनेर नभनेको।
आमा कतिमा पढ्थ्यौ तिमी?
अनि यो हातको उसले 5मा पढेको थियो।
5मा। ल यो हजुरलाई यो 80,000 चाहिँ है तपाईँको यो भाइको। ल तिमी पहिला समात अनि मम्मीलाई देऊ है। अब यो चाहिँ अपरेसन गर्नलाई 50,000 लाग्छ भन्नु मम्मीले, तिमीले सुरुमा भनिन्छ नि त नि, त्यो सुरुमै भने भए त 23 गते लाग्यो कि 24 गते?
यो 24 गते।
24मा लागेको। ए ल अपरेसन गर्नलाई पुग्छ तिमीलाई है यति भयो भने। अनि फेरि पनि चाहियो भने मलाई भन्नु ल, कल गर्नु है। ल ल जान्छु है आमा, ल हस् ल हस् ल ल कान्छा है म गएँ। ल चल्छ कि चल्दैन अहिले?
चल्न त चल्छ, दुख्छ त्यो।
दुख्छ? यहीँ बसिरहनु अब है, बिसो नभइन्जेलसम्म। के अनि हिजो के खर्च कति चाहिन्छ अब? के छ हजुर? खर्च चाहिन्छ? आमालाई सोध्ने के छ आमा खर्च? के हिजोको पैसाको के कति खर्च भयो तपाईँको? मैले 80,000 दिएको थिएँ हिजो।
हिजो 80,000 दिएको थियौँ, आज 20।
20,000 बाँकी छ अझै? अझै बाँकी छ 20,000? कहाँ छ 20,000ले त? ए हजुरले 20,000 तिर्नु बाँकी छ भन्नु भएन अस्पतालमा? यहाँ 35,000 छ है, हिजो 80 दिएको हजुरलाई। अनि ल यो भाइलाई यो 20,000 चाहिँ तिर्नु, अनि 10,000 चाहिँ 15,000 चाहिँ तपाईँले यताउति खर्च हुन्छ है, 35,000 छ त्यसमा। अनि कान्छा तिमीलाई भोक लाग्यो भने खानेकुरा छ। अनि अब आमा बुवा कोही नभए पनि दिदी छौँ है, है हजुरआमा हुनुहुन्छ। किन
नचाहिने काम गर्नुहुन्न भनेको मान्नु पर्यो नि आमाले फेरि।
नराम्रो काम नगर ल, त्यस्तो के कस्तो पिट्ने भयो नि, त्यस्तो किन रुन लाग्यो? त्यस्तो रुनु हुँदैन नि। किन के अरे ऊ साथीहरू कहाँ छन् त? म बोलाइदिन्छु नि त नभए साथीहरूलाई।
कीर्तिपुरमै छ।
किर्तिपुरमै छ। अरूलाई पनि लागेको थियो, अरू साथीहरूलाई नि
अरूलाई लागेन, मलाई लाग्यो, म लडेँ अनि तिनीहरू भाग्यो।
भाग्यो साथी। ओहो
तिमी अब आमाले भने मान्ने कि नमान्ने?
मान ल, हजुरआमाले भने मान्नुपर्छ कान्छा है। हस् ल जान्छु दिदी है त, केही पऱ्यो भने दिदीलाई कल गर्नु है।
धन्यवाद सम्पूर्ण साथीहरू। म बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने बोल्दैछु। अहिले सभापतिको विषयमा आज केन्द्रीय समितिको बैठक चलिरहेको अवस्था हो र केही पत्र पत्रिका मार्फत अथवा चाहिँ केही सूचनाहरू चाहिँ बाहिरिएको त्यो मिथ्या होला अथवा के होला त्यो तपाईहरूले आफैले त्यसलाई पत्ता लगाउनु होला। ती सूचनाहरू बाहिरिने क्रममा प्रदेशका अधिकांश प्रदेशका साथीहरूले चाहिँ सभापतिको नेतृत्वमाथि प्रश्न चिन्ह उठ्यो भन्ने एउटा शीर्षक बनाएर त्यहाँ चाहिँ त्यो समाचारहरू सम्प्रेषण भएको चिजहरू हामीले थाहा पायौँ। त्यसको लागि हामी अहिले 5 प्रदेशका सभापतिहरू यहाँ छौँ। एउटा प्रदेशको सभापति अलि धेरै टाढा भएर सूचनाको आधारमा आउन सक्नु भएन कर्णालीको, तथापि कर्णालीको चाहिँ हाम्रो प्रदेश इन्चार्जज्यूले आफ्नो चिजहरू राखिसक्नु भएको छ माथि बैठकमा र गण्डकीको बाटोमा पहिरो गएको कारणले गर्दा बाटोमा रोकिएको अवस्था छ। अहिले हामी यहाँ 5 जना छौँ। म साथीहरूलाई यो चिज निर्धक्क साथ हामी भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन। त्यसमा पनि बागमती प्रदेशको हिसाबले भन्दै गर्दाखेरि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जति पनि आएका छौँ र यो पार्टी 70 वर्ष 60 वर्ष पुराना भएका 2003 सालदेखि स्थापना भएका काङ्ग्रेसका कुरा होस्, 2006 सालमा स्थापना भएका कम्युनिस्टका कुरा होस्, उहाँहरू जस्तो आजसम्म आएर बिग्रेर नेतृत्वले बारम्बार गल्ती गरेर खतम भइसकेको अवस्था हो। त्यसकारण त्यहाँनिर चलेको हावा ती परिवर्तनमा उहाँहरूले सरकार मात्रै 20-30 वर्षसम्म चलाइसकेको अवस्थामा र जेनजी आन्दोलनबाट उहाँहरू बहिर्गमन भएको अवस्थामा त्यो नेतृत्व असक्षम भएको अवस्थामा यी उठेका प्रश्नहरूको हावा राष्ट्रिय स्वतन्त्र पार्टीमा नि कतै त्यही हो कि भन्ने हिसाबले यो चलाइएको हावामा हामी कदापि विश्वास गर्दैनौँ र हामी त्यसको पक्षमा छैनौँ। हामी सभापतिज्यूलाई पनि र तपाईँहरूलाई पनि यहीँबाट हामी सातै प्रदेशका साथीहरूले हामी ढुक्क सहित हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हामी हाम्रो सम्पूर्ण विश्वास, हाम्रो एकबद्धता, हाम्रो पार्टीप्रतिको प्रतिबद्धता र कटिबद्धता भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व गरिरहनुभएका सभापति रवि लामिछानेमाथि हामी निर्धक्क भएर हामी यो चिज चाहिँ यहाँनिर विश्वसनीयताको चाहिँ तपाईहरुलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, जाहेर गर्न चाहन्छौँ। त्यसकारण यसमा तपाईहरु बाहिर आएका अन्य कुनै पनि चिजहरूलाई तपाईहरुले विश्वास नगरिदिनु होला। यसै साथ म एउटा जोड्न चाहन्छु, अहिले भएको जेन्जी आन्दोलन रविजीले पार्टी स्थापना गर्ने कालमा नै राष्ट्रिय स्वतन्त्र पार्टी विधिको शासन, सामाजिक न्याय सहितको समानता, योग्यता र कर्मशीलता, राष्ट्र निर्माणमा समर्पणता र भ्रष्टाचारप्रति शून्य सहनशीलता, यस्ता मुद्दाहरू, वैयक्तिक स्वतन्त्रता र मानव अधिकार, यी चिज प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र र मैले तपाईहरुलाई चाहिँ यहाँनिर भन्नै पर्छ, हामी चाहिँ जलवायु पर्यावरणप्रति सचेत रही हरित राष्ट्र निर्माणमा हाम्रो एकबद्धता र अन्तिममा हाम्रो 9वटा प्रतिबद्धता मध्ये हाम्रो सन्तुलित असंलग्न परराष्ट्र नीति सहितको विश्व शान्ति क्षेत्रप्रतिको हाम्रो कटिबद्धता भनेर यो 9वटा प्रस्ताव मध्ये एउटा मेन भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने प्रतिबद्धता राखेर सबैभन्दा ठूलो मुद्दा राखेर स्थापना भएको पार्टी जुन रवि लामिछानेज्यूले स्थापना गर्नुभएको, त्यही आवाज आज जेनजीले उठाएर आज यो जेनजी एउटा सफलतामा पुगेको छ। त्यसको श्रेय यो आवाज अहिले तपाईहरुले मलाई क्यामेराले घेरिराख्नु भएको छ, त्यो क्यामेराको काम रवि लामिछानेज्यूले गर्नुभयो र त्यो आवाज उठाउने काम जसरी अहिले मैले आवाज उठाइरहेको छु त्यो आवाज चाहिँ जेनजीका भाइ बहिनीहरूले अगाडि ल्याइदिनु भयो। यो भ्रष्टाचार भएको देश हो है, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता पर्यो भनेर त्यो आवाज उहाँले देखाइदिनु भएकोले म त्यसकारण त्यो पार्टीको स्थापना भएको म भाइ बहिनीहरूलाई यहाँबाट भन्न चाहन्छु। त्यसमा हाम्रो पार्टीको सभापतिप्रति पूर्ण प्रतिबद्धता छ र तपाईहरूलाई केही नभनिकन म जेनजीका भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु, भाइ बहिनीहरू तपाईँहरू यो देशको आवाज हुनुहुन्छ, सफलता प्राप्त गरिसक्नु भएको आवाज हो भने राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विचारमा त्यो आवाज निकालेर घन्काएर यिनीहरूलाई त्यो बाजा बजाएर तपाईँहरूले लखट्नुभयो। तथापि केही साथीहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ, त्यसप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ, सम्पूर्ण परिवारमा हामी दुःख पनि व्यक्त गर्न चाहन्छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी विचार हो, तपाईँहरू यसको आवाज हो, हामी मुद्दामा एउटै छौँ, कदापि तलमाथि नसोच्नु होला। यसको नेतृत्व रवि लामिछानेज्यूले गरिराख्नु भएको छ र म तपाईँहरूलाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सबैभन्दा युवै युवाले भरिएको बहुसंख्यक युवाको पार्टी भएको कारणले गर्दा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँ भाइ हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दाई हो, तपाईँ बहिनी हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दिदी हो, तपाईँ सानीमा हो भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलियामा हो, तपाईँ काका हो भने ठुलो बुवा हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर अर्को कोही पार्टी भनेको तपाईँ यदि त्यो भने तपाईँ नाति हो भने अर्को अन्य दल भनेका तपाईँका हजुरबुवा हुन्, जिजी बुवाहरू हुन्, जसमा जेनेरेसन ग्याप ठुलो छ, कहिले पनि मिल्दैन। अब हामी एकै ठाउँमा एउटै प्लेटफर्ममा उभिएर यसको नेतृत्व रवि दाईले गरेर अनि तपाईँहरूको आवाज के हो त्यो आवाज कुनै पनि ठाउँमा एक इन्च पनि तल माथि नगरिकन यो राष्ट्रलाई तपाईँहरूले चाहेको राष्ट्र भोलि तपाईँहरू जेन जी मात्रै होइन, जेन अल्फा जेन बिटालाई सुम्पिनको लागि रवि दाई जेलबाट तयार हुनुहुन्छ। तपाईँहरू यसमा चाहिँ रेडी हुनुहोला, यो आवाज तपाईँहरू पुर्याइदिनु होला भनेर हाम्रो सम्पूर्ण कटिबद्धता प्रतिबद्धता रवि लामिछानेप्रति छ। तपाईँहरू निश्चिन्त हुनुहोला भनेर मैले यहाँ तपाईँहरूलाई यति मात्र राख्न चाहेँ। हस्त, धन्यवाद।